नमस्कार, कृति समाचारमा स्वागत छ। म शान्ता दाहाल। समाचार सुरु गरौँ मुख्य मुख्य खबरबाट। एमालेलाई आउँदो चुनावमा टर्च बालेर खोज्नुपर्ने अवस्था आउने नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालको भनाई। एमाले भन्दा आफ्नो पार्टी ठूलो रहेको दावी। धरान 10 पुतली लाइनमा एक युवामाथि खुकुरी प्रहार। खुकुरी प्रहारको आरोपमा चित्रण राई पक्राउ। धरानमा सम्बन्ध विच्छेद भइसकेकी पूर्व पत्नीमाथि जबरजस्ती करणी गरेको आरोपमा पूर्व पति पक्राउ। पक्राउ पर्नेमा धरान 15 का भोजराज फणेन्द्र थापा पक्राउ। नेपाली सेनाको जागिर लगाइदिन्छु भन्दै ठगी गर्ने एक युवक पक्राउ। पक्राउ पर्नेमा ताप्लेजुङको मौवा खोला गाउँपालिकाका सुवास फावेन लिम्बू। तेह्रथुम छतर गाउँपालिका 5 ओख्रेकी बासुकला विक अचार बनाउन व्यस्त, अचारबाटै घर परिवार धान्दै। प्रदेश 1 सरकारले प्रदेशभरिका 18 जना स्रष्टालाई सम्मानित गर्ने, सम्मानितहरूको नामावली सार्वजनिक। र धरान 8 बुद्ध विहारमा महान कठिन चीवरदान उत्सव सम्पन्न। अब समाचार विस्तारमा। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले एमालेलाई आउँदो चुनावमा टर्च बालेर खोज्नुपर्ने अवस्था आउने दावी गर्नुभएको छ। नेकपा एकीकृत समाजवादी मोरङले विराटनगरमा शनिबार आयोजना गरेको शुभकामना आदान प्रदान कार्यक्रममा उहाँले दुई तिहाईको सत्ताको मात लागेका केपी ओलीलाई आफूहरूले आँट गरेर भुइँमा पछारिदिएको बताउनुभयो। उहाँले सबैतिर एमाले भन्दा आफूहरू ठूलो भएको बताउनुभयो। उहाँले 2 नम्बर प्रदेशमा एमाले भन्दा आफ्नो पार्टी ठूलो रहेको बताउनुभयो। उहाँले अब चाँडै प्रदेश 1 मा समाजवादीका राजेन्द्र राई मुख्यमन्त्री बन्ने बताउनुभयो। अहिले प्रदेशमा सरकार बनाउन नदिने भन्दै केपी ओलीलाई मान्छे पैसाको लोभ देखाउँदै हिँड्ने गरेको पनि बताउनुभयो। उहाँले नेकपा एमालेको भविष्य नभएको भन्दै बैलगाडाको सोच हुनेहरू केपी ओलीतिर लागेको बताउनुभयो। कार्यक्रममा पार्टीका प्रवक्ता जगन्नाथ खतिवड़ाले सद्भाव र सामाजिक एकताको लागि दलीय गठबन्धनको नयाँ सरकार बनेको र राजनीतिक यात्रामा तलमाथि हुनु राजनीतिक खेल भएको बताउनुभयो। धरान 10 पुतली लाइनमा एक युवामाथि खुकुरी प्रहार भएको प्रहरीले जनाएको छ। इलाका प्रहरी कार्यालय धरानका अनुसार स्थानीय डेनिस राईमाथि अर्का युवा चित्रण राईले खुकुरी प्रहार गरेका हुन्। चित्रणलाई पक्राउ गरिसकेको इलाका प्रहरी कार्यालय धरानका डीएसपी नरेन्द्र कुँवरले जानकारी दिनुभयो। यस्तै चित्रणको बचाउमा पुगेकी काङ्ग्रेसकी नेत्री पञ्चकला राईलाई पनि प्रहरीले पक्राउ गरेको थियो। चित्रण नातामा ज्वाइँ रहेको बताइन्छ, तर पञ्चकलालाई भने केही समयपछि पतिको रोहबरमा छाडिएको थियो। घटना पश्चात ल्याउने क्रममा हुलमुलमा पञ्चकलालाई पनि ल्याइएको हुन सक्ने डीएसपी कुँवरले बताउनुभयो। घाइते परिवारले प्रहरीमा जाहेरी दिएको जनाइएको छ। प्रहरीले चित्रणको घरबाट खुकुरी पनि बरामद गरेको छ। खुकुरी प्रहार गर्ने कारण खुल्न सकेको छैन। स्थानीयका अनुसार उक्त क्षेत्रमा बिहिबार झगडा भएको थियो, तर उक्त घटनामा डेनिस सहभागी नभएको स्थानीयको भनाई उद्धृत गर्दै प्रहरीले जनाएको छ। धरानमा सम्बन्ध विच्छेद भइसकेकी पूर्व पत्नीमाथि जबरजस्ती करणी गरेको आरोपमा पूर्व पति पक्राउ परेका छन्। इलाका प्रहरी कार्यालय धरानका अनुसार धरान 15 का भोजराज थापा फणिन्द्रलाई पक्राउ गरिएको हो। पूर्व पत्नीले दिएको उजुरीका आधारमा फणिन्द्रलाई पक्राउ गरिएको इलाका प्रहरी कार्यालय धरानका डीएसपी नरेन्द्र कुँवरले जानकारी दिनुभयो। घटनामा छोराछोरीले पनि बयान दिएका छन्। सोही आधारमा उनलाई पक्राउ गरिएको हो। घटना बिहिबारको भए पनि हिजो मात्रै घटना बाहिर आएको हो। नेपाली सेनाको जागिर लगाइदिन्छु भन्दै ठगी गर्ने एक युवक शुक्रबार पक्राउ परेका छन्। पक्राउ पर्नेमा ताप्लेजुङको मौवा खोला गाउँपालिका 5 का 24 वर्षीय सुवास फावेन लिम्बू रहेको प्रहरीले जनाएको छ। लिम्बूले नेपाली सेनामा जागिर लगाइदिने प्रलोभनमा मिक्वा खोला गाउँपालिका 4 सावाका पेम्बा शेर्पासँग 20,000 लिएको जिल्ला प्रहरी कार्यालय ताप्लेजुङका प्रमुख डीएसपी बाल नरसिंह राणाले जानकारी दिनुभयो। पक्राउ पर्ने लिम्बूलाई ताप्लेजुङ जिल्ला अदालतबाट म्याद थप गरी आवश्यक अनुसन्धान भइरहेको जिल्ला प्रहरीले जनाएको छ। कृति समाचारमा अब विज्ञापन। कृति समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। तेह्रथुम छथर गाउँपालिका 5 ओख्रेकी बासुकला विक अचार बनाउन व्यस्त छिन्। सामान्य घरधन्दा मेला पर्वहरूमा दैनिकी बिताउँदै आएकी उनलाई अहिले भने अचार बनाउने तालिम पश्चात भ्याइ नभ्याइ छ। देउराली सोसाइटी र दलित सचेतना समाज ड्यासले सञ्चालन गरेका तालिममा सहभागी बनेकी उनी यति बेला व्यावसायिक अचार उत्पादन सुरु गरेकी छिन्। गत वर्षदेखि मात्रै सुरु गरेको उनको उद्योगबाट उत्पादन भएको अचारको माग पनि बढ्दो छ। घरायसी प्रविधिबाट अर्ग्यानिक रूपमा उत्पादन गर्ने गरेकी छिन्। उनी आफ्नो व्यवसायबाट सन्तुष्ट छिन्।
अचारको तालिम लिएर चाहिँ मैले यो परिवारलाई सहज हुन्छ भनेर अहिले बुहारी पनि छ घरमा, होइन, बुहारी पनि छ, दाइ पनि हुनुहुन्छ, बुढा पनि हुनुहुन्छ। उहाँले यस्तो भेट्न खुर्किन ओर्न, अब लसुन खुर्किन, अदुवा खुर्किन सक्नुहुन्छ, होइन। यो व्यवसाय गरिकन राम्रै छ भनेर सर कन्ट्याक्ट पनि भइरहेको छ अहिले राम्रै गरी, होइन। अचार माग पनि आइरहेको छ।
मेलिना अचार उद्योग स्थापना गरी गाउँमै उनले व्यवसाय गर्दै आएकी छिन्। खास गरी अकबरेको अचार उत्पादन गर्दै आएकी छिन्। अकबरे मात्रै नभई काँक्रा, मेल, अमला, गाजर, बन्दा लगायतका अचार उत्पादन गरी बिक्री गर्दै आएकी छिन्। यहाँ उत्पादन गरेको अचार राजधानी तथा अन्य बजारमा बिक्री गर्दै आएको उनका पति सूर्यबहादुर विक बताउनुहुन्छ।
हामीले बनाउने अचार खोर्सानी, गाजर, मुला, मेल, नस्पति, कोपीको अचार बनाइन्छ। अचार काठमाडौँ, इटहरी, धरान बेचिन्छ।
4 जनाको परिवारलाई यसैले धानेको छ। प्रदेश 1 सरकारले प्रदेशभरिका 18 जना स्रष्टालाई सम्मानित गर्ने भएको छ। सम्मानितहरूको नामावली सार्वजनिक गरिएको छ। अघिल्लो आर्थिक वर्षको अन्त्यमा सूचना जारी गरी सामाजिक विकास मन्त्रालयले आवेदनको माग गरेको थियो। मन्त्रालयले परेका आवेदनमध्ये छनौट गर्नका लागि खेम नेपालीको संयोजकत्वमा समिति गठन गरेको थियो। प्रदेश सरकारले सामाजिक विकास मन्त्रालय मार्फत वितरण गर्न लागेको बालकृष्ण पोखरेल भाषा साहित्य कला सम्मान 2078बाट विराटनगरका साहित्यकार बलराम पोखरेललाई सम्मानित गर्ने भएको छ। पोखरेललाई 1 लाख रुपियाँ राशिसहित सम्मान गर्न लागि हो। प्रदेश 1 सरकार सामाजिक विकास मन्त्रालय युवा तथा खेलकुद महाशाखाले गत असार 13 गते एक सूचना प्रकाशित गरी असार 21 गतेसम्ममा आवेदनको माग गरेको थियो। भानु जयन्तीको अवसर पारेर असार 29 गते वितरण हुने यी पुरस्कारहरू यसपटक भने कोभिड-19 का कारण पछि सरेको हो। धरान 8 स्थित पूर्वाञ्चल इन्जिनियरिङ क्याम्पस हाताभित्र एक व्यक्ति मृत अवस्थामा भेटिएका छन्। शनिबार अन्दाजी 50 वर्षीय सुकवीर तामाङ क्याम्पस हाताभित्र मृत अवस्थामा भेटिएको इलाका प्रहरी कार्यालय धरानले जनाएको छ। मृतकको शव पोस्टमार्टमका लागि पीपी प्रतिष्ठान लगिएको छ। मृत्युको कारण खुली नसकेकाले हाल अनुसन्धान भइरहेको इलाका प्रहरी कार्यालय धरानका डीएसपी नरेन्द्र कुँवरले जानकारी दिनुभयो। घोप्टो परेको अवस्थामा शव फेला परेको थियो। क्याम्पस नजिकै घर भएका उनी असामान्य व्यवहार गर्दै आएको चिने जानेका मानिसहरू बताउँदछन्। पछिल्लो 3 दिनदेखि उनी हराइरहेका थिए। धरान 8 बुद्ध विहारमा महान कठिन चिवरदान उत्सव सम्पन्न भएको छ। भिक्षु आलोकदीप महास्थविरले बौद्ध परम्परा अनुसार विनयपूर्वक 3 महिना वर्षावास बस्नुभएको सुखद उपलक्ष्यमा कठिन चीवरदान कार्यक्रम गरिएको हो। कठिनदाता परिवार उमेश शाक्य, पञ्च शाक्य र धरान बुद्ध विहार सकल परिवारले भिक्षु महासंघलाई कठिन चीवरदान गरेको छ। शनिबार भिक्षु बोधिज्ञान महास्थविर प्रमुख अतिथि रहनुभएको कार्यक्रममा जलपान दान, कठिन चीवर यात्रा, पञ्चशील प्रदान, बुद्ध पूजा, धर्म देशना, अष्टपरिकार दान गरिएको थियो। कार्यक्रममा भिक्षु मेध शङ्कर, भिक्षु महासंघ लगायतको उपस्थिति रहेको थियो।
अब खेल खबर। धरानमा पहिलो पटक सम्पन्न स्केट प्रतियोगितामा काठमाडौँका स्केट खेलाडी शरद राई प्रथम बनेका छन्। धरान 18 को खुल्ला जिम परिसरमा रहेको स्केट पिचमा भएको प्रतिस्पर्धामा राईले 25 प्रतिस्पर्धीलाई पछि पार्दै विजेता बनेका हुन्। त्यस्तै धरानका विजयस लिम्बू दोस्रो बन्दा काठमाडौँका एलन राई तेस्रो बनेका छन्। उनीहरूलाई डेनमार्कमा बस्दै आएकी नेपाली सिक्सका तुलाधरले प्रोत्साहन स्वरूप जनही 2-2 हजार रुपियाँ प्रदान गर्नुभयो। यता best of the show half pipe ज्यामतर्फ भने एलन राई प्रथम भन्दा शरद राई दोस्रो र विजय लिम्बू तेस्रो बनेका छन्। धरान स्केट बोर्डिङको आयोजनामा भएको प्रतियोगितामा काठमाडौँ र धरान गरी 26 जना प्रतिस्पर्धी थिए। प्रतियोगिताको उद्घाटन धरान 18 का वडाध्यक्ष नरेन्द्र कुमार राई प्रवीणले गर्नुभएको थियो। अब कला र मनोरञ्जन। युनाइटेड डान्स एकाडेमी धरानले तिहारको अवसर पारेर शुभकामना आदान प्रदान कार्यक्रम सम्पन्न गरेको छ। धरान 9 स्थित एकाडेमीमा सम्पन्न कार्यक्रममा नृत्य निर्देशक, कलाकार, सञ्चारकर्मीहरूको उपस्थिति रहेको थियो। कार्यक्रममा अनिसा राईले स्वागत मन्तव्य दिनुभएको थियो भने धरान नृत्य कला प्रतिष्ठानका सदस्य एलिसा विकले शुभकामना व्यक्त गर्नुभयो। कार्यक्रममा लोकगायक तथा कलाकार मोतीराज सुनवारले शुभकामना आदान प्रदान कार्यक्रममा जोडिन पाउँदा खुसी लागेको बताउनुभयो। कृति समाचारको अन्त्यमा पुनः मुख्य मुख्य खबरहरू। एमालेलाई आउँदो चुनावमा टर्च बालेर खोज्नुपर्ने अवस्था आउने नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालको भनाई। एमाले भन्दा आफ्नो पार्टी ठूलो रहेको दावी। धरान 10 पुतली लाइनमा एक युवामाथि खुकुरी प्रहार। खुकुरी प्रहारको आरोपमा चित्रण राई पक्राउ। धरानमा सम्बन्ध विच्छेद भइसकेकी पूर्व पत्नीमाथि जबरजस्ती करणी गरेको आरोपमा पूर्वपति पक्राउ। पक्राउ पर्नेमा धरान 15 का भोजराज फणेन्द्र थापा पक्राउ। नेपाली सेनाको जागिर लगाइदिन्छु भन्दै ठगी गर्ने एक युवक पक्राउ। पक्राउ पर्नेमा ताप्लेजुङको मौवा खोला गाउँपालिकाका सुवास फावेन लिम्बू। तेह्रथुम छथर गाउँपालिका 5 ओख्रेकी बासुकला विक अचार बनाउन व्यस्त, अचारबाटै घर परिवार धान्दै। प्रदेश 1 सरकारले प्रदेशभरिका 18 जना स्रष्टालाई सम्मानित गर्ने, सम्मानितहरूको नामावली सार्वजनिक। र धरान 8 बुद्ध विहारमा महान कठिन चीवरदान उत्सव सम्पन्न। हवस् त कृति समाचार यति नै। कृति टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।